प्रश्न नम्बर 1, गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? मैले प्रश्न र उत्तर भन्दै गर्दाखेरि हजुरहरू पनि उक्त प्रश्नको उत्तर मिलाउने कोसिस गर्नुहोला र अन्तिममा कतिवटा क्वेसन हजुरले मिलाउन सक्नुभयो त्यो कमेन्ट गर्न नबिर्सिदिनु होला। प्रश्न नम्बर 1, गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? अप्सनहरू रहेका छन् गणेश हिमाल, अप्सन बीमा रहेको छ चामर हिमाल, अप्सन सीमा रहेको छ अपी हिमाल, अप्सन डीमा रहेको छ तिलिचो हिमाल। गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल अपी हिमाल हो। प्रश्न नम्बर 2, सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सनहरू रहेका छन् अप्सन एमा रहेको छ 1200 मेगावाट, अप्सन बीमा रहेको छ 900 मेगावाट, अप्सन सीमा रहेको छ 456 मेगावाट, अप्सन डीमा रहेको छ 440 मेगावाट। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 900 मेगावाट रहेको छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र ओडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको थियो? अप्सन एमा रहेको छ 24 सेप्टेम्बर 1946, अप्सन बीमा रहेको छ 24 सेप्टेम्बर 1945, अप्सन सीमा रहेको छ 24 अक्टोबर 1945, अप्सन डीमा रहेको छ 24 अक्टोबर 1946। यसको सही उत्तर रहेको छ अप्सन सी 24 अक्टोबर 1945 संयुक्त राष्ट्र ओडापत्र कार्यान्वयनमा आएको थियो। प्रश्न नम्बर 4, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? अप्सन एमा रहेको छ ग्यानिमिड, अप्सन बीमा रहेको छ फोबे, अप्सन सीमा रहेको छ फोबोस, अप्सन डीमा रहेको छ चन्द्रमा। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमिड हो। प्रश्न नम्बर 5, तलका मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? अप्सन एमा रहेको छ भेरी बबई डाइभर्सन आयोजना, अप्सन बीमा रहेको छ काठमाडौँ मधेस द्रुत मार्ग, अप्सन सीमा रहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अप्सन डीमा रहेको छ मध्य पहाडी लोक मार्ग। यस प्रश्नको सही उत्तर रहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। यो आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन। प्रश्न नम्बर 6, नेपालको प्रमाणिक समय कुन हो? अप्सन एमा रहेको छ UTC plus 6, option सीमा रहेको छ UTC plus 5:45, सीमा रहेको छ UTC plus 5:30, डीमा रहेको छ UTC plus 4:45। यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहन्छ? एमा रहेको छ खाद्य तथा कृषि संगठन FAO, option बीमा रहेको छ अन्तर्राष्ट्रिय श्रम संगठन ILO, option सीमा रहेको छ विश्व स्वास्थ्य संगठन WHO, option डीमा रहेको छ शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन UNESCO। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय श्रम संगठन ILO।
संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहन्छ। प्रश्न नम्बर 8, नेपालको तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता BIPPA गरेको छैन? प्रश्न पुनः एकपटक, नेपालको तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्बन्धी सम्झौता गरेको छैन? यसको अप्सन एमा रहेको छ चीन, बीमा रहेको छ जर्मनी, सीमा भारत, डीमा बेलायत। यसको सही उत्तर रहेको छ अप्सन ए चीन। प्रश्न नम्बर 9, तल दिएका मध्ये कुन महादेशमा भूपरिवेष्टित देश छैनन्? A Europe, B Africa, C दक्षिण अमेरिका, डी उत्तर अमेरिका। कुन महादेशमा भूपरिवेष्टित देश छैनन्? यसको सही उत्तर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 10, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ 2063 मङ्सिर 5 गते, अप्सन बीमा रहेको छ 2063 वैशाख 11, अप्सन सीमा रहेको छ 2063 माघ 1 गते, अप्सन डीमा रहेको छ 2063 चैत्र 28 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2063 मङ्सिर 25। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो। प्रश्न नम्बर 11, पारिस्थितिक पद्धति अथवा इकोसिस्टम बीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? एमा रहेको छ जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिक पद्धति निर्माण हुन्छ। अप्सन बीमा रहेको छ जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्छन्। अप्सन सीमा रहेको छ घाम, पानी, हावा र माटो जैविक तत्त्व हो। अप्सन सीमा रहेको छ हरिया वनस्पतिहरू उपभोक्ता हुन्। यसको सही उत्तर रहेको छ हरिया वनस्पतिहरू उपभोक्ता हुन्। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घीय दिगो विकासको लक्ष्य नम्बर 5 के विषयसँग सम्बन्धित छ? एमा रहेको छ गरिबीको अन्त्य, बीमा रहेको छ गुणस्तरीय शिक्षा, सीमा रहेको छ लैङ्गिक समानता, डीमा रहेको छ सुस्वास्थ्य र समृद्ध जीवन। यसको सही उत्तर रहेको छ लैङ्गिक समानता। संयुक्त राष्ट्र सङ्घीय दिगो विकासको लक्ष्य नम्बर 5 लैङ्गिक समानतासँग सम्बन्धित छ भने लक्ष्य 4 चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। प्रश्न नम्बर 13, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ? एमा रहेको छ अरेबियन सागर, बीमा रहेको छ मेडिटेरियन सागर, सीमा रहेको छ क्यास्पियन सागर, डीमा रहेको छ ब्ल्याक सागर। यस प्रश्नको सही उत्तर रहेको छ मेडिटेरियन सागर, जसको सिमानाले चाहिँ तीनवटा महादेशलाई छोएको छ। प्रश्न नम्बर 14, सराय नाच कुन विषयसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ माया प्रेम, अप्सन बीमा रहेको छ खेतीपाती भित्र्याउने, अप्सन सीमा रहेको छ विवाह व्रतबन्ध, अप्सन डीमा रहेको छ युद्ध अभ्यास। सराय नाच युद्ध अभ्याससँग सम्बन्धित छ। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2028 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन एमा रहेको छ 2.25%, अप्सन बीमा रहेको छ 1.35%, अप्सन सीमा रहेको छ 0.92%, अप्सन डीमा रहेको छ 0.82%। यसको सही उत्तर रहेको छ 0.92%। प्रश्न नम्बर 16, बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको थियो? एमा रहेको छ 14 अक्टोबर 1989, बीमा रहेको छ 20 नोभेम्बर 1989, सीमा रहेको छ 14 सेप्टेम्बर 1989, डीमा रहेको छ 20 सेप्टेम्बर 1989। यस प्रश्नको सही उत्तर रहेको छ 14 सेप्टेम्बर 1989, जसमा चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले अनुमोदन गरेको थियो। प्रश्न नम्बर 17, विद्यमान शिक्षा व्यवस्थापन संयन्त्रमा विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको व्यवस्थापन र नियमन कुन निकायले गर्ने गरेको छ? अप्सन एमा रहेको छ स्थानीय तह, बीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, सीमा रहेको छ प्रदेश शिक्षा निर्देशनालय, डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न पुनः एकपटक, विद्यमान शिक्षा व्यवस्थापन संयन्त्रमा विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको व्यवस्थापन र नियमन कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ प्रदेश शिक्षा निर्देशनालय। प्रश्न नम्बर 18, सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? अप्सन एमा रहेको छ क्षणिक व्यवहार, बीमा रहेको छ जन्मजात प्रवृत्ति, सीमा रहेको छ व्यवहारमा स्थायी परिवर्तन, डीमा रहेको छ परिपक्वता। यसको सही उत्तर रहेको छ व्यवहारमा स्थायी परिवर्तन। सिकाइको अपवादमा हामीलाई पर्दैन भनेर क्वेसन गरेको छ। कुन पर्दैन भन्दाखेरि व्यवहारमा स्थायी परिवर्तन सिकाइको अपवादमा पर्दैन। प्रश्न नम्बर 16, पियाजेको अनुसार संज्ञानात्मक विकासको चरणहरूमध्ये 7.11 वर्ष उमेर समूहका बालबालिका तलका मध्ये कुन चरणमा पर्छन्? एमा रहेको छ ठोस क्रियात्मक अवस्था, बीमा रहेको छ इन्द्रिय चाल अवस्था, डीमा रहेको छ पूर्व क्रियात्मक अवस्था, डीमा रहेको छ औपचारिक क्रियाको अवस्था। यसको सही उत्तर रहेको छ ठोस क्रियात्मक अवस्था। प्रश्न नम्बर 20, मनोविज्ञानलाई मानव व्यवहारको विज्ञान साइन्स अफ बिहेभियरको रूपमा व्याख्या गर्ने मनोवैज्ञानिक कुन हुन्? अप्सन एमा रहेको छ जेबी वाटसन, बीमा रहेको छ विलियम वुन्ट, सीमा रहेको छ विलियम जेम्स, डीमा रहेको छ जोन लक। यसको सही उत्तर रहेको छ JB Watson. Science of behaviour अथवा मानव व्यवहारको विज्ञानको रूपमा व्याख्या गर्ने वैज्ञानिक हुन् जेबी वाटसन। प्रश्न नम्बर 21, सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? अप्सन ए मा रहेको छ सकारात्मक शाब्दिक पुनर्बल, अप्सन बी मा रहेको छ सकारात्मक शाब्दिक पुनर्बल, अप्सन सी मा रहेको छ सकारात्मक शाब्दिक पुनर्बल, डी मा रहेको छ सकारात्मक शाब्दिक पुनर्बल। यसको सही उत्तर रहेको छ सकारात्मक शाब्दिक पुनर्बल। प्रश्न नम्बर 22, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ क्याल्भिन, बी मा रहेको छ ग्याङ, सी मा रहेको छ गेट्स, डी मा रहेको छ क्राउ एन्ड क्राउ। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइरहेको छ गेट्सको। प्रश्न नम्बर 23, सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? अप्सन ए मा रहेको छ प्रयत्न र भुलको सिद्धान्त, बीमा रहेको छ सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, सीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डीमा रहेको छ क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ प्रयत्न र भुलको सिद्धान्त। प्रश्न नम्बर 24, प्रयत्न र भुलको सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन ए मा रहेको छ इभान प्याभल्भ, अप्सन बी मा रहेको छ इएल थर्नडाइक, अप्सन सी मा रहेको छ बीएफ स्किनर, अप्सन डी मा रहेको छ कोफ्का। यस प्रश्नको सही उत्तर रहेको छ इएल थर्नडाइक। प्रयत्न र भुलको सिकाइ सिद्धान्त इएल थर्नडाइकले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 26, स्थानीय पाठ्यक्रमको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? अप्सन ए मा रहेको छ यसको दायरा व्यापक हुन्छ, अप्सन बी मा रहेको छ यो स्थानीय आवश्यकतामा आधारित हुन्छ, अप्सन सी मा रहेको छ यसमा स्थानीय विषयवस्तु समेटिन्छ, अप्सन डी मा रहेको छ यो मागमा आधारित हुन्छ। यसको सही उत्तर रहेको छ यसको दायरा व्यापक हुन्छ। स्थानीय पाठ्यक्रमको सम्बन्धमा तल दिएका भनाइमा गलत भनाइ यसको दायरा व्यापक हुन्छ, यो भनाइ गलत रहेको छ। प्रश्न नम्बर 26, हाल कार्यान्वयनमा रहेको कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरो विषय क्षेत्रमा एकीकृत गरिएका विषय कुन होइन? अप्सन ए मा रहेको छ नेपाली, अप्सन बी मा रहेको छ विज्ञान वातावरण, अप्सन सी मा रहेको छ स्वास्थ्य शारीरिक, अप्सन डी मा रहेको छ सृजनात्मक कला। यस प्रश्नको सही उत्तर रहेको छ नेपाली। प्रश्न पुनः एकपटक, हाल कार्यान्वयनमा रहेको कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरो विषय क्षेत्रमा एकीकृत गरिएका विषय नेपाली होइन। प्रश्न नम्बर 27, प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रममा आधारित सिप सिकाइका क्षेत्रको लागि वार्षिक कति समय छुट्याएको छ? अप्सन ए मा रहेको छ 384 घण्टा, अप्सन बी मा रहेको छ 192 घण्टा, अप्सन सी मा रहेको छ 284 घण्टा, अप्सन डी मा रहेको छ 292 घण्टा। यसको सही उत्तर रहेको छ 384 घण्टा। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रममा आधारित सिप सिकाइको क्षेत्रको लागि वार्षिक 384 घण्टा छुट्याइएको छ। प्रश्न नम्बर 28, विद्यालयको साप्ताहिक कार्यतालिका तयार गर्ने जिम्मेवारी कसको हो? अप्सन ए मा रहेको छ प्रधानाध्यापक, अप्सन बी मा रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन सी मा रहेको छ शिक्षक, डी मा रहेको छ शिक्षक अभिभावक संघ। यस प्रश्नको सही उत्तर रहेको छ प्रधानाध्यापक। विद्यालयको साप्ताहिक कार्यतालिका तयार गर्ने जिम्मेवारी प्रधानाध्यापकको रहेको छ। प्रश्न नम्बर 29, विद्यालयमा शैक्षिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हुन्छ? अप्सन ए मा रहेको छ शिक्षक, बी मा रहेको छ प्रधानाध्यापक, अप्सन सी मा रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन डी मा रहेको छ विद्यार्थी। यसको सही उत्तर रहेको छ शिक्षक। विद्यालयमा शैक्षिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवार शिक्षक हुन्छ। प्रश्न नम्बर 30, पटक पटक लिइएको परीक्षामा विद्यार्थीको प्राप्ताङ्क समान आउँछ भने यसले मूल्याङ्कन साधनको कुन विशेषतालाई जनाउँछ? अप्सन ए मा रहेको छ विश्वसनीयता, अप्सन बी मा रहेको छ वैधता, अप्सन सी मा रहेको छ व्यापकता, अप्सन डी मा रहेको छ वस्तुनिष्ठता। पटक पटक लिएको परीक्षामा विद्यार्थीको प्राप्ताङ्क समान आउँछ भने यसले मूल्याङ्कनको साधनको विश्वसनीयता विशेषतालाई जनाउँछ। प्रश्न नम्बर 31, आधारभूत तहको कक्षा 6 देखि 8 को विद्यार्थी मूल्याङ्कन सम्बन्धमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के व्यवस्था गरेको छ? अप्सनमा रहेको छ, अप्सन ए मा रहेको छ 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य परीक्षण वा 40% आन्तरिक मूल्याङ्कन, 60% बाह्य परीक्षा। अप्सन सी मा रहेको छ 25% आन्तरिक मूल्याङ्कन, 75% बाह्य परीक्षा। अप्सन डी मा रहेको छ 60% आन्तरिक मूल्याङ्कन, 40% बाह्य परीक्षा। यस प्रश्नको सही उत्तर रहेको छ 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य परीक्षा। आधारभूत तहको कक्षा 6 देखि 8 को विद्यार्थी मूल्याङ्कन सम्बन्धमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य परीक्षाको व्यवस्था गरेको छ। प्रश्न नम्बर 32, विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2080 मा उल्लेखित विद्यालय सुधार योजनाको मूल ध्येय तलका मध्ये कुन होइन? अप्सनहरू रहेका छन् राम्रो सिकाइ, बी मा रहेको छ राम्रो विद्यालय, सी मा रहेको छ राम्रो शिक्षण र डी मा रहेको छ राम्रो शिक्षक। यसको सही उत्तर रहेको छ राम्रो शिक्षक। विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2080 मा उल्लेखित विद्यालय सुधार योजनाको मूल ध्येय कुन होइन भन्दाखेरि राम्रो शिक्षक होइन। प्रश्न नम्बर 33, विद्यार्थीको आवश्यकता अनुसार दैनिक कार्यतालिका लचिलो बनाउन सकिने शैक्षणिक व्यवस्था कुन हो?
अप्सन ए मा रहेको छ मिश्रित शिक्षण, अप्सन बी मा रहेको छ बहुकक्षा शिक्षण, अप्सन सी मा रहेको छ विषय शिक्षण, अप्सन डी मा रहेको छ कक्षा शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ कक्षा शिक्षण। प्रश्न नम्बर 34, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आंकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने भन्ने सक्षमता तलका मध्ये कुन अन्तर्गत पर्छ? अप्सन ए मा रहेको छ सिकारु सम्बन्धी ज्ञान, अप्सन बी मा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन सी मा रहेको छ विषयवस्तुको ज्ञान, अप्सन डी मा रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानका सम्बन्धमा कुन भनाइ सही छैन? अप्सन ए मा रहेको छ यसलाई सामान्यीकरण गर्न सकिन्छ। अप्सन बी मा रहेको छ यसले सिकाइ सुधारमा सहयोग पुर्याउँछ। अप्सन सी मा रहेको छ शैक्षिक समस्या हल गर्न मद्दत गर्छ। अप्सन डी मा रहेको छ अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ। यसको सही उत्तर रहेको छ यसलाई सामान्यीकरण गर्न सकिन्छ। यो कार्यमूलक अनुसन्धानको सम्बन्धमा भनाइ सही छैन। प्रश्न नम्बर 36, महामारी तथा विपदका अवस्थामा शिक्षण सिकाइमा निरन्तरताको लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ जुम बैठकबाट अध्यापन गर्ने, अप्सन बी मा रहेको छ गृह कार्यद्वारा व्यवस्थापन गर्ने, अप्सन सी मा रहेको छ शिक्षण सिकाइका वैकल्पिक प्रवर्धन गर्ने, अप्सन डी मा रहेको छ विद्यार्थीलाई सम्पर्क गरेर सिकाइमा निरन्तरता दिने। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षण सिकाइका वैकल्पिक प्रबन्ध गर्ने। प्रश्न नम्बर 37, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता रहनुको मुख्य कारण के हो? अप्सनहरू रहेका छन् विद्यालयमा कम्प्युटर शिक्षाको विस्तार गर्न, अप्सन बी मा रहेको छ शैक्षिक प्रवर्धनको मुख्य साधन भएकाले, अप्सन सी मा रहेको छ यसको प्रयोग गर्न सजिलो भएकाले, अप्सन डी मा रहेको छ शिक्षामा सबैको पहुँच विस्तार गर्न। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षामा सबैको पहुँच विस्तार गर्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता रहनुको मुख्य कारण शिक्षामा सबैको पहुँच विस्तार गर्नको लागि रहेको छ। प्रश्न नम्बर 38, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? A printer, B speaker, C scanner, D screen. यतिमध्ये output device कुन होइन भन्दाखेरि स्क्रिन होइन। प्रश्न नम्बर 39, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? ए मा रहेको छ एमएस वर्ड, बी मा रहेको छ एमएस एक्सेल, सी मा रहेको छ गुगल फर्म, डी मा रहेको छ गुगल सिट्स। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये सबैभन्दा सजिलो एप्लिकेसन भनेको गुगल फर्म रहेको छ। प्रश्न number 40, A set of practices, organizations and individuals perform regularly to maintain the health and security of user devices, networks and data is termed as. Option A मा रहेको छ साइबर स्पेस, अप्सन बी मा रहेको छ साइबर एजुकेसन, अप्सन सी मा रहेको छ साइबर ल, अप्सन डी मा रहेको छ साइबर हाइजिन। यस प्रश्नको सही उत्तर रहेको छ Cyber hygiene. प्रश्न नम्बर 41, नेपालको संविधान 2072 अनुसार तलका मध्ये कसलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ? अप्सन ए मा रहेको छ प्रत्येक नागरिकलाई, अप्सन बी मा रहेको छ अपाङ्गता भएका नागरिकलाई, अप्सन सी मा रहेको छ विपन्न नागरिकलाई, अप्सन डी मा रहेको छ नेपाली समुदायलाई। यसको सही उत्तर रहेको छ प्रत्येक नागरिकलाई। प्रश्न नम्बर 42, वर्तमान व्यवस्था अनुसार तलका मध्ये कुन शिक्षा विद्यालय शिक्षाको प्रकार अन्तर्गत पर्दैन? अप्सन ए मा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा, अप्सन बी मा रहेको छ अनौपचारिक शिक्षा, अप्सन सी मा रहेको छ धार्मिक अथवा परम्परागत शिक्षा, अप्सन डी मा रहेको छ प्रत्येक नागरिकलाई, प्रत्येक नेपाली समुदायलाई। यसको सही उत्तर रहेको छ अनौपचारिक शिक्षा। वर्तमान व्यवस्था अनुसार तलका मध्ये विद्यालयको शिक्षा अन्तर्गत नपर्ने भनेको अनौपचारिक शिक्षा हो। प्रश्न नम्बर 43, प्रचलित शिक्षा नियमावली अनुसार कुनै शिक्षकको हाजिरी पुस्तिकामा गैर जनाइएकोमा त्यस्तो गैर बापत तलब कट्टी गर्ने अधिकार कसको हो? अप्सन ए मा रहेको छ प्रधानाध्यापक, अप्सन बी मा रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन सी मा रहेको छ स्थानीय तह, अप्सन डी मा रहेको छ शिक्षा अभिभावक संघ। यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार क्षेत्र अन्तर्गत कुन पर्दैन? अप्सन ए मा रहेको छ शिक्षकको सेवा शर्त र सुविधा निर्धारण, अप्सन बी मा रहेको छ शिक्षक स्थायी नियुक्तिको सिफारिस, अप्सन सी मा रहेको छ अध्यापन अनुमति पत्र परीक्षा सञ्चालन, अप्सन डी मा रहेको छ खुल्ला बढुवा र अध्यापन अनुमति पत्रको पाठ्यक्रम स्वीकृत। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक सेवा शर्त र सुविधा निर्धारण। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ गाउँ तथा नगर शिक्षा समिति गठन, अप्सन बी मा रहेको छ विद्यालयको नामकरण, अप्सन सी मा रहेको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, अप्सन डी मा रहेको छ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। यसको सही उत्तर रहेको छ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। प्रश्न नम्बर 46, तल दिएका मध्ये प्रत्येक संख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठुलो संख्याको बीचमा कुन अङ्क आउँछ? अप्सनहरू रहेका नम्बरहरू रहेका छन् 472, 487, 438, 728 र 835। यसको सही उत्तर रहेको छ अप्सन ए 4। प्रश्न नम्बर 47, एक फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 440 स्याउ बाँकी रहे भने उनीसँग सुरुमा जम्मा कतिवटा स्याउ थिए? यो प्रश्नको तपाईहरुले रफ गरेर एन्सर निकाल्नु होला। अहिलेको लागि यसको सही अप्सन रहेको छ 900। 900 निकाल्नुभयो भने तपाईहरुको एन्सर सही हुन जान्छ। प्रश्न नम्बर 48, तल दिएका मध्ये अन्य भन्दा फरक जीव छान्नुहोस्। अप्सनमा रहेको छ कुखुरा, भ्यागुता, हाँस, गोही। यसको सही उत्तर रहेको छ कुखुरा। भ्यागुता, हाँस र गोही एउटै पानीमा बस्ने हुँदाखेरि कुखुरा चाहिँ यसमध्येमा फरक जीव रहेको छ। प्रश्न नम्बर 49, यदि जेब्रालाई 2652181 लेख्न सकिन्छ भने कोब्रालाई कसरी लेख्न सकिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए, प्रश्न नम्बर 50, दुई अङ्क ए र बी 3:5 छ। यदि दुई अङ्कलाई दुवै संख्यामा जोडियो भने अनुपात 2:3 बन्छ भने बी को मान कति हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी 10। साथै तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। र मैले प्रत्येक भिडियोहरूको प्रत्येक एकाइको भिडियोहरू बनाएर प्लेलिस्टमा राखिदिएको छु। उक्त प्लेलिस्ट पनि हजुरहरूले एकचोटि गएर हेर्नुभयो भने बढी नै प्रभावकारी हुन्छ। धन्यवाद।